सोलु जिल्लामा रहेका हाम्रो जिमीको भवनमा आज साउनको 9 गते चाहिँ यो झारी फार्दैछौँ। हामीहरू यहाँ हाम्रो अध्यक्षज्यू लगायत र म स्थानीय समिति सदस्य तेज कुमार राई लगायत हाम्रो एकजना भाइ हामीहरू यहाँ सरसफाइ गर्ने कार्यक्रममा हामीहरू जुटिरहेछौँ। अध्यक्षज्यू ल है, हामीहरू आएको छौँ, बिरुवा पनि बोलाउने योजना गरियो होइन हजुर?
अब तपाईँले भिडियो बनाउनु भयो, अब बेला एकपटक चाहिँ तपाईँको सरसफाइ नगरिकन नहुने रहेछ।
र त यो तितेपाती हामीहरू अब काटेर अलिकति सरसफाइ गर्दैछौँ होइन त हजुर?
त्यही भएको हुनाले अब यो लाली गुराँस पनि रोपौँ भनेर
हजुर हजुर, ल है ल है ल है ल हजुर ल।
असल पोखोको यो काम हो।
यो यस्तो तितेपाती गाडी छ, पुरै लामो लामो तितेपातीहरू छन्। त्यसले गर्दा हामीहरूलाई अलिकति हेर्नलाई वरपरका हाम्रा पाहुना पातहरू आउनुहुन्छन् र गाउँघर घरबाट चाहिँ हाम्रो जिमीहरू चाहिँ जिल्लाको भवन कस्तो हुँदैछ भनेर हेर्नु आउनुहुँदाखेरि पुरै यो झारीभित्र भएकोले कारणले गर्दाखेरि यसलाई अलिकति चाहिँ यसो हेर्दा चटक्क होस् भन्ने किसिमले चाहिँ हामीहरू सरसफाइमा लागिरहेछौँ। र सँगसँगै आज 9 गते चाहिँ यो माथिल्लोपट्टिको हाम्रो पिलर 8वटा पिलर पनि लाउनलाई सक्नु नै आँट्नु भएको छ। आज फाइनल हुन्छ पिलर चाहिँ। र माथिल्लो चाहिँ देखिने हाम्रो सभा हल लगायत यो चाहिँ हामीहरूले साकेला नाच्दा घुमाउनु पर्ने हाम्रो ती जिमी राईहरूले वृक्षलाई पुज्ने, रुखपात ढुङ्गा माटोलाई पुज्ने भएकोले गर्दाखेरि यो चाहिँ हामीहरूले जिमी राईले चाहिँ यहाँ साकेला नाच्दा थानको रूपमा चाहिँ भनेर हामीले यो मयूरपङ्खी रोपेका छौँ। र यत्रो भइसकेको छ यो कति भनेपछि अस्ति वैशाखीमा मात्र रोपेको। र यताको पनि चाहिँ पुरै झारले अस्ति एक दिन यसो हेर्नु आउँदाखेरि चाहिँ झारले यो बिरुवाहरू सबै भएर अलि हातले निमाटेर यस्तो बनाइदिएको छु। र अनि हाम्रो बिरुवाहरू यस्तो खालको भइरहेछन्। र आज यो लामो लामो तितेपाती जति चाहिँ हामीहरू निकाल्दैछौँ। र हाम्रो साकेला थानभित्र पनि यस्तो पुरै झोर जङ्गल भएको छ, यस्तो खालको अवस्था भएको छ। यो पनि अहिले मिल्यो भने यो जुन गार्डनभित्र चाहिँ अहिले हामीहरू काटिदिन्छौँ। र अब यो तितेपाती काटिसकेपछिको यो एक क्लिक फेरि हाल्नेछु भन्दै अहिलेलाई बिदा माग्छु। हस्त नमस्कार, जय जिमी।